दर्शकवृन्द, गत असोजको 3 गतेदेखि प्रदर्शनमा आएको चलचित्र खुस्माले बक्स अफिसमा आज 17 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्रको 16 दिनको एस्टिमेट कलेक्सन, साथै आज 17औं दिनको अकुपेन्सी र अर्ली एस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। अशोक थापा मगरको निर्देशन, लेखन तथा सम्पादन रहेको चलचित्र हो खुस्मा, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले धीरज मगर, उपासना सिंह ठकुरी, माउत्से गुरुङ, राज थापा मगर लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा दीपक बज्राचार्यको छायाङ्कन, एसडी योगी, पार्क छ्यान्जी र सरित राईको सङ्गीत छ। एम मिडिया प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा वीरबहादुर लामा, चन्द्र भट्टचन, बेतान मगर र मानबहादुर मगरको लगानी रहेको थियो भने चलचित्रको सहनिर्मात्री सुस्मिता बुढाथोकी हुनुहुन्छ। दर्शक महानुभावहरू, यस चलचित्रलाई पहिलो दिन नेपालभरि झन्डै 90देखि लिएर 100 सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि निकै राम्रो सोच पाएको थियो। अहिले चलचित्र तेस्रो सातामा प्रदर्शनरत छ, तर अहिले भने चलचित्रसँग निकै कम सोच रहेको छ। तैपनि चलचित्रले बक्स अफिसमा ठिकठाकको कमाई गरिरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण पक्षले सुरुवाती एक साताको मात्रै अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन्। चलचित्रले सुरुवाती 3 दिनमा बक्स अफिसमा 2 करोड 55 लाखको ग्रस कलेक्सन गरेको थियो भने पहिलो सातामा बक्स अफिसमा 4 करोड 55 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले 2 हप्ता पार गरुन्जेलसम्म झन्डै 5 करोड 35 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ भने चलचित्रले बक्स अफिसमा हिजो 16 दिन पार गरुन्जेलसम्म झन्डै 5 करोड 60 देखि लिएर 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। चलचित्रको आज 17औं दिन चलिरहेको छ। आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा झन्डै 8 देखि लिएर 10 प्रतिशतको अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा झन्डै 15 देखि लिएर 20 प्रतिशतको अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले चलचित्रले आज बक्स अफिसमा झन्डै 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। हामीले बुझ्नमा आएअनुसार चलचित्रको बजेट 2 करोड थियो। चलचित्र हिट हुन 4 करोड कमाउनु पर्ने थियो। चलचित्र सुरुवाती एक हप्तामै बक्स अफिसमा हिटको भर्डिक्ट प्राप्त गरिसकेको छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।